हाइड्रोलिक्स है। यो हाइड्रोलिक्स भन्यो भने यसको पहिला डेफिनेसनै हेरौँ। हाइड्रोलिक्स भन्यो भने एउटा साइन्स एन्ड टेक्नोलोजीको ब्रान्च हो, हैन, साइन्स एन्ड टेक्नोलोजीको ब्रान्च हो, हैन, which deals with fluid, specially वाटरसँग है। साइन्स, यो हाइड्रोलिक्स भन्यो भने साइन्स एन्ड टेक्नोलोजीको ब्रान्च हो जसले फ्लुइडसँग डिल गर्छ वाइल it is moving, हैन, moving either in pipes or channels। भनेपछि जब कुनै पनि फ्लुइड, हैन, कुनै पनि फ्लुइड अथवा पानी नै भनौँ, हैन, किनभने हाइड्रोलिक्स भनेको स्पेसली वाटरसँगै डिल गर्छ। भनेपछि जब वाटर चाहिँ अथवा पानी चाहिँ फ्लो भइरहेको छ, हैन, त्यतिखेरको त्यसको फिजिकल प्रोसेसहरू के के हुन्, हैन, ती कुरासँग डिल गर्ने भनेको चाहिँ हाइड्रोलिक्स हो। र हाइड्रोलिक्स अब जुन वाटरको जुन मोसन अथवा चाहिँ जुन फ्लो भइरहेको छ त्यो चाहिँ हाइड्रोलिक्समा चाहिँ मेनली दुईवटा भागमा डिभाइड छ, हैन। एउटा त्यो फ्लो भनेको आइदर पाइप्समा हुनसक्छ अथवा चाहिँ च्यानल्समा। अब पाइप्स भन्यो भने हाम्रो जुन घरकै वाटर डिस्ट्रिब्युसन सिस्टम छ, हैन, अब घरभित्रको पिभिसी पाइप अथवा प्लास्टिक पाइप अथवा जीआई पाइप अथवा रट आइरन पाइप जुन हामीले युज गर्छौँ ती सबैको पाइपको क्रस सेक्सन भन्यो भने, हैन, पाइपको त्यो चाहिँ सर्कुलर सेक्सनको छ। र अर्को चाहिँ च्यानल्स भन्यो भने फेरि च्यानल्स भन्यो भने त्यो रिभर हुनसक्छ है, क्यानल हुनसक्छ। अनि यो फ्री वाटर सर्फेस लेभल जुन छ, हैन, अब यो च्यानल्समा चाहिँ सधैँ के हुने भयो, माथिको सर्फेसमा त जहिले पनि एटमोस्फेरिक प्रेसर लाउने भयो। तर पाइप जुन छ, पाइप त एउटा क्लोज्ड मिडियम, एउटा क्लोज कन्ड्युटभित्र चाहिँ फ्लो हुने हो र यसमा प्रेसर भनेको जहिले पनि ग्रेटर देन एटमोस्फेरिक प्रेसरै हुन्छ है। यो पाइप्स भन्ने बित्तिकै पाइप जहिले पनि अन्डर प्रेसरमा चाहिँ फ्लो हुन्छ अथवा चाहिँ प्रेसर फ्लो हुन्छ पाइपमा चाहिँ जहिले पनि। अब कुनै एक्सेप्सनल केसेसमा जस्तो साइफन, हैन, जस्तो अब साइफनको केस छ भने त्यतिखेर चाहिँ प्रेसर चाहिँ बिलो एटमोस्फेरिक ड्रप हुनसक्छ अथवा चाहिँ इक्वल टु कुनै पोइन्टमा चाहिँ साइफनको कुनै पोइन्टमा चाहिँ इक्वल टु एटमोस्फेरिक प्रेसर पनि हुनसक्छ है। नत्र पाइपमा भन्यो भने जहिले पनि के हुने हो, अन्डर प्रेसर चाहिँ फ्लो हुने हो। र अब हाइड्रोलिक्स जुन यो विषय छ, यो हाइड्रोलिक विषयको एम भन्यो भने है, यो हाइड्रोलिक्स विषय हामीले किन पढिन्छ त, यसको काम के हो, यसको मुख्य एम के हो भन्दाखेरि चाहिँ ल मानौँ एउटा रिभर छ, हैन, एउटा खोला छ र पहिलो कुरो यो खोला जुन यसरी मैले फ्लो भयो भने यो फ्लो नै किन हुन्छ त, हैन, यो कुनै पनि खोला चाहिँ किन बगिरहेछ त, चुप्प लाएर चाहिँ एउटा स्ट्याटिक कन्डिसनमा किन बसेको छैन, हैन, त्यो फ्लो भइरहेछ किन भन्दाखेरि चाहिँ, हैन, दिमागमा सबैको एउटा कुराले स्ट्राइक गरिहाल्छ, त्यो चाहिँ ग्राभिटीले गर्दा फ्लो भएको। अब त्यो ग्राभिटीलाई चाहिँ एक्टिभ गरेको हो। त्यो ग्राभिटीलाई केले एक्टिभ गर्छ भन्दाखेरि चाहिँ यहाँको स्लोपले, हैन, किनभने होरिजेन्टल छ भने त फ्लो हुँदैन। अब यो स्लोपले गर्दाखेरि जस्तै यो वेट भन्यो भने जुन भर्टिकली डाउनवर्ड लाग्थ्यो, हैन, यतापट्टि अर्को डब्लु साइन थिटा भन्ने जुन कम्पोनेन्ट आउँछ, यो कम्पोनेन्टले चाहिँ के गर्छ, यो फ्लोलाई चाहिँ अगाडि ड्र्याग गर्छ है। यो भनेको एउटा फिजिकल प्रोसेस हो। र अब यसलाई रेसिस्ट गर्नलाई यो बाउन्ड्रीबाट सर्टेन सियर स्ट्रेस आउँछ, हैन। यी सबै जुन फिजिकल प्रोसेस छन् त्यसको एनालाइसिस गर्ने भनेको चाहिँ हाइड्रोलिक्समा हो है। अब जस्तो पाइप भयो, अब पाइपबाट फ्लो हुन लागि एउटा ठुलो ट्याङ्क अथवा रिजर्भर हुनु पर्यो, हैन, जसको एन्डमा चाहिँ हामीले पाइप कनेक्सन गर्छौँ र यो पाइपमा चाहिँ सर्टन भेलोसिटीमा चाहिँ के हुन्छ, फ्लो हुन्छ। अब यो कति हेड हुँदाखेरि, हैन, कति डिस्चार्ज आउँछ अथवा कति भेलोसिटीमा फ्लो हुन्छ। अब यो भेलोसिटीमा फ्लो हुँदाखेरि चाहिँ यो बाउन्ड्रीबाट आउने सियर अथवा चाहिँ फ्रिक्सनको भ्यालु कति हुन्छ र यो प्रत्येक पोइन्टमा चाहिँ, हैन, यो रेडियल डाइरेक्सनको प्रत्येक पोइन्टमा यो सियर स्ट्रेस कति लाउँछ अथवा चाहिँ भेलोसिटीको प्रोफाइल कस्तो हुन्छ, यी सबै भनेको चाहिँ हामीले यी सबै फिजिकल प्रोसेसलाई चाहिँ हामीले हाइड्रोलिक्समा पढ्ने हो है। र यो फिजिकल प्रोसेस पढ्दाखेरि चाहिँ हामीले चाहिँ दुईवटा प्रकारले चाहिँ यो फिजिकल प्रोसेसलाई चाहिँ स्टडी गर्छौँ। एउटा भनेको चाहिँ एनालाइटिकली है, एउटा एनालाइटिकली र अर्को चाहिँ हामीले एम्पिरिकली गर्छौँ।
यो एनालाइटिकल र एम्पेरिकली भन्यो भने चाहिँ जस्तो टाइप्स अफ फ्लो जुन हामीले फ्लुइड मेकानिक्समा हेरेको थियौँ, एउटा फ्लो भन्यो भने त ल्यामिनार फ्लो हुनसक्छ हैन, ल्यामिनार फ्लो। अब यो ल्यामिनार फ्लो भन्यो भने कस्तो हो भन्दाखेरि चाहिँ जस्तो एउटा यो रोड छ है, रोड छ र सबैको एउटा पिकनिक स्पट भनौँ अथवा एउटा डेस्टिनेसन, यो पोइन्ट चाहिँ डेस्टिनेसन हो भने र जति पनि भेहिकलहरू छन् है, ती भेहिकलहरू ल A vehicle, B vehicle, C vehicle, यी सबैको स्पिड एउटै छ अरे हैन, सबै एउटै भेलोसिटी चाहिँ सेम छ, सबैको भेलोसिटी सेम छ भने एले बीलाई ओभरटेक गर्न पर्दैन, बीले सीलाई ओभरटेक गर्न पर्दैन र यो बिचको डिस्टेन्स पनि सधैँ के हुन्छ, मेन्टेन भइरहेको छ। भनेपछि यो भनेको चाहिँ ल्यामिनार फ्लो हो। र अब यो ल्यामिनार फ्लोमा चाहिँ यो ल्यामिनार फ्लोको फिजिकल प्रोसेस पढ्न चाहिँ सजिलो छ है, यसको फिजिकल प्रोसेस यसमा जे जे इन्भल्भ छ ती सबै पढ्न चाहिँ सजिलो है। अब त्यसलाई चाहिँ हामीले सिधै summation Fx equal to 0, summation Fy equals to 0, summation moment equals to 0 जुन हामीले अप्लाइड मेकानिक्स स्ट्याटिक्समा पढ्थ्यौँ त्यस्तै हिसाबले चाहिँ यो सल्भ हुन्छ बर्नोलिस इक्वेसन लाएर हैन, अथवा एउटा फ्री बडी डायग्राम बनाएर त्यसरी चाहिँ सल्भ गर्न खोजियो भने पनि यो थ्योरिटिकली हामीले सल्भ गर्न सक्छौँ। तर टर्बुलेन्ट फ्लोको कुरा गऱ्यौँ भने अब टर्बुलेन्ट फ्लोको कुरा गर्दाखेरि त मानौँ यो पाइप थियो, यो पाइपभित्र चाहिँ टर्बुलेन्ट फ्लो भइरहेछ र मैले कुनै एउटा फ्लुइड पार्टिकललाई मात्रै लिएँ र यो फ्लुइड पार्टिकललाई चाहिँ मैले टाइममा आज बिहान भनौँ, आज बिहानको 6 बजेदेखि लिएर मैले बेलुकाको 6 बजेसम्म स्टडी गरेँ हैन, प्रत्येक मिनटमा चाहिँ यो पोइन्टमा भेलोसिटी कति हुन्छ भनेर चाहिँ एउटा इन्स्ट्रुमेन्टले चेक गऱ्यो भने र त्यसलाई विथ रिस्पेक्ट टु टाइम मैले त्यो भेलोसिटीलाई प्लट गरेँ भने त्यो भेलोसिटी कन्सट्यान्टै हुँदैन है, त्यो भेलोसिटी चाहिँ चेन्ज भइरहेको हुन्छ। भनेपछि यो प्रत्येक के भइरहेछ, फ्लक्चुएट भएको भइगर्छ। भनेपछि यसले गर्दाखेरि चाहिँ अथवा यस्तो फिनोमिनन जुन टर्बुलेन्ट फ्लोमा हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई एनालाइटिकली सल्भ गर्न एकदमै गाह्रो हुन्छ है। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एउटा हाइपोथेसिस डेभलप गर्छौँ र त्यो हाइपोथेसिसलाई चाहिँ फेरि हामीले एक्सपेरिमेन्ट हाम्रो ल्याबमा चाहिँ हाइड्रोलिक्स ल्याबमा चाहिँ एक्सपेरिमेन्ट गरेर रिजल्टलाई निकाल्छौँ अथवा एउटा कुनै फर्मुला बनाइन्छ, त्यो फर्मुलालाई चाहिँ अनि हामीले के गर्ने हो, हाम्रो एनालाइटिकल सल्युसनमा चाहिँ हामीले त्यसलाई युज गर्छौँ है। भनेपछि त्यस्तो भनेको चाहिँ एम्पेरिकल हो। भनेपछि हाइड्रोलिक्स भन्यो भने हाइड्रोलिक्सको जति पनि फिजिकल प्रोसेसहरू जुन छन् ती प्रोसेसलाई चाहिँ हामीले आइदर एनालाइटिकली पढ्ने हो अथवा चाहिँ एम्पेरिकली चाहिँ त्यसको सल्युसन निकाल्ने हो है। हाम्रो कोर्स कन्टेन्टको कुरा गरियो भने हाइड्रोलिक्स जुन हाम्रो सब्जेक्ट छ त्यो चाहिँ त्यसमा जुन 10वटा च्याप्टर छन् हैन, ती चाहिँ तिनवटा भागमा डिभाइड हुन्। 10वटा च्याप्टर भन्यो भने टपिक चाहिँ तिनवटा हो। एउटा चाहिँ पाइप फ्लोको है, यो पाइप फ्लोभित्रको चाहिँ विभिन्न अरू टपिक्सहरू छन् र अर्को भन्यो भने चाहिँ ओपन च्यानल फ्लो भनेर है, ओपन च्यानल फ्लो भनेर, ओपन च्यानल फ्लो भनेर चाहिँ रिभरहरू भए है, रिभर क्यानलको कुराहरू भयो। त्यो अर्को अन्तिम च्याप्टर भनेको चाहिँ mobile boundary channel, mobile boundary channel हो। यो मोबाइल बाउन्ड्री च्यानल भन्यो भने कस्तो हो भन्दाखेरि चाहिँ सपोज यो रिभर छ है, यो रिभर छ र यो रिभरको भेलोसिटी अथवा चाहिँ फ्लोको करेन्टले गर्दाखेरि हैन, त्यो फ्लोको करेन्टले गर्दाखेरि यो यी दुईटा साइडमा चाहिँ इरोजन हुने समस्या हुन्छ र अनि फ्लोले गर्दाखेरि यो मुनिको चाहिँ जुन बेड लेभल छ हैन, त्यो बेड लेभलबाट चाहिँ मेटेरियल चाहिँ उक्केर जान्छ भने हैन, त्यसलाई हामीले स्कोरिङ भन्छौँ। यस्तो स्कोरिङ र इरोजन हुन्छ भने त्यस्तोलाई चाहिँ हामीले मोबाइल बाउन्ड्री च्यानल भन्छौँ। अब रिजिड बाउन्ड्री च्यानल भयो भने हैन, रिजिड भएको भए इरोजन र स्कोरिङको समस्या चाहिँ आउँथेन है, त्यस्तोलाई चाहिँ हामीले मोबाइल बाउन्ड्री च्यानल भन्छौँ। अब च्याप्टर 1 भनेको चाहिँ हाम्रो पाइप फ्लो सुरु गरौँ। अब यो पाइप फ्लो भन्यो भने ठ्याक्कै पाइप फ्लो चाहिँ के हो त हैन, पाइप भन्यो भने त के हो, पाइप भन्यो भने त एउटा क्लोज्ड कन्ड्युट हो हैन, एउटा कन्भेन्सको एउटा मिडियम हो यो पाइप। र पाइप भन्यो भने जहिले पनि हामीले देखेको चाहिँ सर्कुलर सेक्सन हो है। अब यो सर्कुलर सेक्सनै किन हो त भन्यो भने पाइप चाहिँ किन सर्कुलर सेक्सनमा छ भन्दाखेरि चाहिँ यसको एडभान्टेज छ।
अब यो कनेक्सन गर्न हैन, अब यो कनेक्सन गर्न अथवा म्यानुफ्याक्चरिङ गर्न सजिलो छ, त्यो एउटा छुट्टै कुरा भयो। यसको मेन एडभान्टेज भन्यो भने के हो भन्दाखेरि चाहिँ जस्तो पाइप भन्यो भने जहिले पनि पाइपमा चाहिँ प्रेसरमा फ्लो हुन्छ है, यसमा हाई प्रेसर लाउँछ, कुनै बेला चाहिँ यसमा लो प्रेसर लाउन पनि सक्छ। भनेपछि यस्ता डिफ्रेन्सियल प्रेसरले गर्दाखेरि जुन डिस्टर्सन आउँछ पाइपमा हैन, डिस्टर्सन, डिफर्मेसन अथवा चाहिँ ड्यामेज जुन आउँछ है, दुवैले एउटा इन्टरनल अथवा चाहिँ एक्सटर्नल प्रेसर जुन लाए पनि सर्कुलर सेक्सनमा चाहिँ अरू सेक्सनको कम्पेयरमा चाहिँ इफेक्टिभ देखियो है। उसले चाहिँ बढी रेसिस्ट गर्न सक्दो रहेछ, डिस्टर्सन अथवा ड्यामेज चाहिँ सर्कुलर सेक्सनमा चाहिँ थोरै हुँदो रहेछ है यसको सेपले गर्दाखेरि। अनि त्यही भएर चाहिँ हामीले के गर्ने हो, पाइप भन्यो भने चाहिँ सर्कुलर सेक्सनकै म्यानुफ्याक्चर गर्थ्यौँ है। भनेपछि पाइप भन्यो भने एउटा क्लोज कन्ड्युट हो जुन चाहिँ सर्कुलर सेक्सनको हुन्छ र त्यसमा चाहिँ वाटर फ्लो हुन्छ अन्डर प्रेसरमा है, त्यसमा वाटर फ्लो हुन्छ अन्डर प्रेसरमा। अनि अर्को इम्पोर्टेन्ट पोइन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ मैले एउटा तिनवटा क्रस सेक्सन बनाएँ पाइपको भने यो पाइपमा पानी पुरै फुल्ली फ्लो भएको छ है, यसमा चाहिँ हाफ फ्लो भएको छ र यसमा चाहिँ थोरै पानी छ भने यस्तोलाई हामीले पाइप फ्लो भन्दैनौँ, यसलाई पनि हामीले पाइप फ्लो भन्दैनौँ र यसलाई मात्रै हामीले के भन्छौँ, पाइप फ्लो है, यो मात्रै पाइप फ्लो हो। र यो दुईटा भन्यो भने त यो त च्यानल फ्लो हो है। भन्छ जुन जुन रिभरमा चाहिँ रिभरको डिस्चार्ज निकाल्नलाई अथवा भेलोसिटी निकाल्नलाई जुन हामीले फर्मुला लाइन्छ त्यस्तै हाफ फ्लो अथवा पार्सल फ्लो भएको छ भने त्यतिखेर चाहिँ पाइपमा पनि त्यही फर्मुला लाउने भयो, ओपन च्यानलकै फर्मुला लाउने भयो भने चाहिँ पाइप फ्लो हुन लागि चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कन्डिसन भनेको चाहिँ के हुने हो भन्दाखेरि चाहिँ पाइप जहिले पनि के हुनपर्छ, फुल्ली फ्लो भएको हुनपर्छ है। पाइपको क्रस सेक्सन जहिले पनि फुल्ली फिलअप भएको हुनपर्छ। अथवा यो हाफ फ्लो भयो भने यसलाई चाहिँ ओपन च्यानल फ्लो जस्तै यसले बिहेभ गर्छ। र यो पाइपमा चाहिँ हाफ फ्लो पार्सल फ्लो भन्यो भने हामीले चाहिँ देख्न सक्ने भनेको सिवर पाइपमा हो है। सिवर पाइप भनेको ढलको पाइपमा चाहिँ है, त्यहाँ चाहिँ के हुने भयो, हाफ फ्लो चाहिँ हुनसक्छ है। अब हेरौँ क्यारेक्टरिस्टिक्स अफ पाइप फ्लो। र यो एउटा पाइप छ हैन, पाइपको यो सेक्सन 1 भनौँ, यो चाहिँ सेक्सन 2 भनौँ। र मैले भने फ्लो चाहिँ यो डाइरेक्सनमा चाहिँ सर्टेन डिस्चार्जमा चाहिँ पानी फ्लो भइरहेको छ र यो सेक्सनमा एनर्जी 1 छ भने यो सेक्सनमा एनर्जी 2 छ। अब फ्लो 1 देखि 2 सेक्सनमा भइरहेको छ भने पक्कै पनि के हुनुपर्छ, एनर्जी सेक्सन 1 मा चाहिँ सेक्सन 2 को कम्पेयरमा चाहिँ एनर्जी चाहिँ ग्रेटर हुनुपर्छ, त्यही भएर चाहिँ फ्लो भएको, नत्र फ्लो हुन्थेन। र हाइड्रोलिक्स विषयमा चाहिँ हाइड्रोलिक्स विषयको फोकस भन्यो भने के छ भन्दाखेरि चाहिँ सेक्सन 1 देखि सेक्सन 2 सम्म फ्लो हुँदाखेरि जुन यहाँ एनर्जी हरायो हैन दुईमा, किनभने एउटै एनर्जी त छैन है, यहाँदेखि यहाँसम्म फ्लो हुँदाखेरि सर्टेन एनर्जी त लस भएको छ। अब त्यो जुन एनर्जी लस भयो त्यसलाई हामीले हेड लस भन्छौँ हैन, हेड लस। यो हेड लस भन्यो भने E2 minus E1 हुने भयो। हो, यो हेड लसको भ्यालु कति हुन्छ, कति एनर्जी लस हुन्छ त सेक्सन 1 देखि सेक्सन 2 सम्म चाहिँ फ्लो गर्दाखेरि हैन कुनै पनि पाइपमा। हो, यो हेड लस डिटरमाइन गर्ने भनेकै हाम्रो हाइड्रोलिक्स विषयको यो पाइप फ्लो टपिकको चाहिँ मेन फोकस भनेकै यो हेड लस कसरी निकाल्ने हो भन्ने कुरा, किनभने यसको इम्पोर्टेन्स धेरै इम्पोर्टेन्स छ। जस्तो अर्को सेमिस्टरमा जुन हामीले water supply and sanitary engineering पढ्छौँ, त्यो वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङमा चाहिँ पाइपको डिजाइन गर्न पर्यो भने हैन, त्यो पाइपको डिजाइन गर्नलाई हामीलाई चाहिने भनेको हेड लस नै हो। अथवा चाहिँ कुनै ठाउँबाट कुनै सोर्सबाट चाहिँ हामीले एउटा लामो पाइप लिएर आयौँ र अनि यो पाइपलाई चाहिँ हाम्रो घरको एक तलामाथि हैन दुई तलामाथि राखेर यो पानी चढ्छ कि चढ्दैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउनु त भनेको चाहिँ यहाँ मुहानमा कति हेड लस थियो, कतिको हेड थियो हैन, यहाँ चाहिँ कति हेड थियो र यहाँदेखि यहाँसम्म फ्लो हुँदाखेरि कतिको हेड लस भयो हैन, त्यो हेड लसको आधारमा चाहिँ के थाहा हुन्छ हामीलाई, पानी अब माथि चढ्छ कि चढ्दैन भन्ने कुरा थाहा हुने हो है। यो चाहिँ यसरी जाने भयो है। अब यो पानीको हेड कति आउँछ, यहाँदेखि यहाँसम्म जाँदा कति लस हुन्छ, त्यसको आधारमा चाहिँ पानी कहाँसम्म जान्छ, कहाँसम्म पुग्छ, कति हाइटसम्म पुग्छ भन्ने कुरा चाहिँ थाहा हुने हो। भने हाइड्रोलिक्स सब्जेक्टको पनि मेन फोकस भनेको यो हेड लस निकाल्ने नै हो।
अब जब पानी यहाँबाट फ्लो भइरहेको छ भने हेड लस अथवा एनर्जी लस केले गर्दा हुन्छ त, केले गर्दा एनर्जी लस भयो भन्दाखेरि चाहिँ एउटा चाहिँ सबैलाई थाहा भएको हैन, यो जब फ्लुइड फ्लो भइरहेछ भने यो बाउन्ड्रीमा फ्रिक्सन लाग्ला हैन, यहाँ चाहिँ टाउ सियर स्ट्रेस लाग्छ। र अर्को भनेको चाहिँ यहाँबाट फ्लो गराउँदाखेरि सपोज मलाई 5 क्युमेक हैन, मलाई 5 क्युमेकको डिस्चार्ज चाहिएको छ भने र मेरो आउटपुट चाहिँ 5 क्युमेक आउनु पर्यो र मैले एकचोटि वाटरलाई फ्लो गराउँछु र अर्कोचोटि हनीलाई भने वाटरलाई फ्लो गराउनलाई चाहिँ मलाई जति एनर्जी चाहिन्छ हैन, हनीको कम्पेयरमा चाहिँ के हुने भयो, त्यो एनर्जी चाहिँ यसमा ग्रेटर चाहिन्छ। किन भन्दाखेरि चाहिँ यसको भिस्कोसिटी हाई हुन्छ भनेपछि यसलाई फ्लो गराउन चाहिँ गाह्रो हुन्छ वाटरको कम्पेयरमा। भनेपछि अगाडिको सेक्सन 1मा चाहिँ वाटरलाई मैले जति एनर्जी दिन पर्थ्यो हनीलाई चाहिँ के गर्नु पर्यो, अझै बढी एनर्जी दिन पर्यो। भनेपछि अर्को भन्यो भने चाहिँ यहाँ जुन फ्लुइड फ्लो भइरहेको छ त्यो फ्लुइडको जुन डाइनामिक भिस्कोसिटी छ त्यसमा चाहिँ के हुँदो रहेछ, डिपेन्ड हुँदो रहेछ। भनेपछि अब हेड लस अथवा एनर्जी लस गराउने दुईवटा कुरा चाहिँ एउटा फ्रिक्सन अथवा सियर स्ट्रेस अथवा चाहिँ अनि अर्को भन्यो भने चाहिँ म्यु भयो, यो दुईवटा भयो। र यो बाहेक पनि अर्को एउटा मेन इम्पोर्टेन्ट फ्याक्टर छ, त्यो भन्यो भने जस्तो यो पाइपमा चाहिँ लेमिनार फ्लो भएको छ एउटा पाइपमा र अर्को पाइपमा चाहिँ टर्बुलेन्ट फ्लो भएको छ अरे है। यस्तो भएको छ भने लेमिनार फ्लो हुँदाखेरि बढी हेड लस होला कि टर्बुलेन्ट फ्लो हुँदाखेरि बढी हेड लस हुन्छ है? लेमिनार फ्लोको हेड लस भन्यो भने चाहिँ थोरै हुन्छ टर्बुलेन्ट फ्लोको केस भन्दाखेरि है। अब यो किन भयो हैन, टर्बुलेन्ट फ्लोमा किन बढी हेड लस हुन्छ लेमिनार फ्लो भन्दा, यी टपिकहरू पढ्ने भनेको हामीले यही पाइप फ्लो सब्जेक्टमा है। भनेपछि अर्को भनेको चाहिँ टाइप अफ फ्लोमा डिपेन्ड हुन्छ। अब टाउ र म्यु त हुने नै भयो र त्यो बाहेक अर्को भनेको टाइप अफ फ्लोमा पनि के हुने भयो, अब हेड लस चाहिँ डिपेन्ड हुन्छ। भनेपछि अब पाइपमा जुन फ्लो भइरहेको छ हैन, त्यसलाई चाहिँ अब दुईवटा भागमा चाहिँ हामीले डिभाइड गर्नुपर्ने भयो। अथवा त्यो पाइप फ्लोको हेड लस सम्बन्धी पढ्नु पऱ्यो भने चाहिँ अब हामीले पाइपको फ्लोलाई चाहिँ छुट्याउन पर्ने भयो है। भनेपछि हामीले एउटा लेमिनार फ्लोलाई छुट्टै पढ्नुपर्ने भयो र अनि टर्बुलेन्ट फ्लोलाई चाहिँ छुट्टै पढ्नुपर्ने भयो है, किनभने यो दुईटामा हुने हेड लस चाहिँ फरक छन्। भनेपछि अब यो लेमिनार फ्लो अनि टर्बुलेन्ट फ्लोलाई चाहिँ कसरी छुट्याउने त हैन, यो पाइपमा जुन फ्लो भइरहेको छ यो चाहिँ लेमिनार हो कि टर्बुलेन्ट हो हैन, यसलाई छुट्याउन लागि चाहिँ हामीले जुन फ्लुइड मेकानिक्समा नि पढिसक्यौँ हैन, त्यो भनेको चाहिँ रेनल्ड्स नम्बरबाट है, रेनल्ड्स नम्बरबाट। अब यो रेनल्ड्सले हाम्रो जुन यो फ्लो छ हैन, फ्लोलाई चाहिँ दुईटा टाइपको फ्लो हुन्छ भनेर उसले छुट्याइदिएको हो हैन, लेमिनार फ्लो र टर्बुलेन्ट फ्लो हुन्छ भनेर। र त्यसको लागि चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा सर्टेन पहिला एक्सपेरिमेन्ट गर्यो हैन। उसले त्यो एक्सपेरिमेन्टमा चाहिँ एउटा ठुलो ट्याङ्की लियो हैन, जसमा चाहिँ उसले एउटा यो ग्लास ट्युब राख्यो र यसमा चाहिँ कन्सट्यान्ट हेड अफ वाटर चाहिँ मेन्टेन गर्यो यो ठुलो ट्याङ्कीमा। र अर्को चाहिँ उसले के गर्यो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ डाई एउटा यो ट्याङ्कमा चाहिँ उसले डाई राख्यो, यहाँ चाहिँ उसले वाटर राख्यो र यो डाईलाई र वाटर दुवैलाई चाहिँ उसले यसमा इन्जेक्ट गर्यो। यो भनेको चाहिँ ग्लास ट्युब है, र यहाँ चाहिँ एउटा भल्भ राख्यो है, हाम्रो घरको धारा जस्तै, जसलाई चाहिँ खोल्यो भने चाहिँ पानी यहाँबाट फ्लो हुने भयो, यहाँबाट चाहिँ फ्लो भन्दै अनि यता आउने भयो, यहाँबाट चाहिँ फ्लो हुने भयो। अनि चाहिँ अब उसले के गर्यो भन्दाखेरि चाहिँ एउटा ठुलो ट्याङ्की लियो जसमा चाहिँ उसले वाटर राख्यो र वाटरको जति डेन्सिटी थियो हैन त्यही डेन्सिटीको उसले चाहिँ यहाँ डाई राख्यो है। त्यो डाईको डेन्सिटी र वाटरको डेन्सिटी चाहिँ इक्वल हो है, इक्वल भएन भने चाहिँ यहाँबाट फ्लो गराउँदाखेरि डाईको डेन्सिटी अथवा भिस्कोसिटीले गर्दाखेरि चाहिँ वाटरलाई पनि फेरि छुट्टै एउटा अब के त्यो दुइटाको बिचमा चाहिँ त्यो दुइटा लेयरको बिचमा चाहिँ छुट्टै एउटा अपोजिट रियाक्सन आउन सक्छ है। भनेपछि त्यही भएर चाहिँ डेन्सिटी एउटै डेन्सिटीको चाहिँ उसले दुइटा फ्लुइड राख्यो यसमा। र अब के गर्यो भन्दाखेरि चाहिँ सुरुमा उसले यो भल्भलाई चाहिँ सुस्तरै खोल्यो हैन, हामीले आफ्नो घरको धारालाई खोल्यो जस्तै सुस्तरै खोल्यो र यो ग्लास ट्युबमा चाहिँ मोसनलाई चाहिँ उसले अब्जर्भ गर्यो हैन, आफ्नो आँखाले चाहिँ हेरेर अब्जर्भ गर्यो। र त्यो अब्जर्भ गर्दाखेरि सुरुमा खोल्दाखेरि उसले के देख्यो भन्दाखेरि चाहिँ जब यहाँबाट डाई इन्जेक्ट भएको थियो हैन, यसलाई सुस्तरी खोल्दाखेरि डाई र वाटर जब यहाँ सँगै बग्यो, त्यो हेर्दाखेरि कस्तो देखियो भन्दाखेरि चाहिँ अब यहाँ डाई चाहिँ बगेको हो कि होइन यो ग्लास ट्युबमा हेर्दाखेरि चाहिँ थाहा नै भएन है, किनभने त्यो चाहिँ एकदमै स्टेडी हैन, अनि स्ट्रेटली चाहिँ के भइरहेको छ, फ्लो भइरहेको छ। भनेपछि यस्तो फ्लो भयो भने यो फ्लो भनेको चाहिँ ल्यामिनार फ्लो हो है भनेर उसले छुट्यायो। र अब यो भल्भको स्पिडलाई चाहिँ उसले अझै बढी खोल्यो, अनि अलिकति बढी खोल्ने बित्तिकै के देखियो भन्दाखेरि चाहिँ अथवा चाहिँ यसको भेलोसिटी उसले अलिकति बढाइदिएपछि अब त्यो जुन डाई थियो अब त्यो डाई चाहिँ वेभ जस्तो हुन लाग्यो हैन, त्यसमा चाहिँ वेभ फर्म भयो हैन, त्यसमा चाहिँ वेभ फर्म भयो। र अब उसले यो अर्कोचोटि चाहिँ यसको भेलोसिटीलाई चाहिँ फुल्ली इन्क्रिज गरिदिन्छ अथवा चाहिँ भल्भलाई चाहिँ फुल्ली ओपन गरिदिँदाखेरि चाहिँ जुन यहाँबाट डाई इन्जेक्ट भएको थियो त्यो डाई चाहिँ अब डिस्पोज हुन थाल्यो हैन, पुरै क्रस सेक्सनभरि नै त्यो चाहिँ इन्टरमिङ्गलिङ भयो, पुरै मिक्सअप भयो। अब यस्तो फ्लोलाई चाहिँ उसले के भन्यो भने यो चाहिँ टर्बुलेन्ट फ्लो हो भन्यो है। एउटा चाहिँ ल्यामिनार फ्लो, अर्को चाहिँ टर्बुलेन्ट फ्लो, र यो दुईटा कहिले पनि ल्यामिनार फ्लोबाट टर्बुलेन्ट फ्लोमा चाहिँ डाइरेक्टली कहिले पनि जम्प हुँदैन है। त्यो बिचमा चाहिँ जहिले पनि जस्तो सुकै कन्डिसनमा पनि ट्रान्जिसनल फ्लो चाहिँ हुनैपर्छ है। भनेपछि यो इन बिट्विनको फ्लो जुन छ यसलाई उसले के भन्यो, ट्रान्जिसनल फ्लो भन्यो। यहाँ चाहिँ ल्यामिनार फ्लो। अब यो हामीले ट्रान्जिसनल फ्लोसँग चाहिँ डिल गर्दैनौँ, हामीले डिल गर्ने भनेको ल्यामिनार फ्लो र टर्बुलेन्ट फ्लो, किनभने ट्रान्जिसनल फ्लोको चाहिँ यसको एक्ज्याक्ट फिजिकल प्रोसेस र यसको एक्ज्याक्ट यो जुन रिनल्सले दिएको रिनल्स नम्बर थियो त्योसँग चाहिँ यसको एक्ज्याक्ट चाहिँ प्यारामिटर्स कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। र अनि यो ट्रान्जिसनल फ्लो पनि नेचुरली त्यति अकर हुँदैन है। अकर हुने भनेको आइदर ल्यामिनार फ्लो हो, ल्यामिनार फ्लो भन्दा पनि फेरि 90% भन्यो भने चाहिँ टर्बुलेन्ट फ्लो नै नेचरमा चाहिँ अकर हुने हो। अलमोस्ट सबै पाइप फ्लो, सबै रिभरमा जति पनि फ्लो हुन्छ ओपन च्यानल फ्लोमा, ती सबै भनेको चाहिँ टर्बुलेन्ट फ्लो नै हुन्छ। र यो भनेको चाहिँ त थ्योरिटिकल कुरा भयो। र अब यो थ्योरिटिकल कुरालाई चाहिँ फेरि रिनल्सले चाहिँ कसरी म्याथमेटिकली एक्सप्रेस गरे भन्दाखेरि चाहिँ उसले आफ्नो रिनल्स नम्बरको आधारमा होइन। अब रिनल्स नम्बर होइन कुनै किताबमा आरई हुनसक्छ अथवा एनआर। रिनल्स नम्बर भन्यो भने चाहिँ उसले कसरी निकालेको छ फेरि भने एफआई भर्सेस एफबी गरेर है, एफआई भर्सेस है, जसमा एफआई भन्यो भने के हो, इनर्सियल फोर्स है, इनर्सियल फोर्स हो भने अर्को भन्यो भने चाहिँ भिस्कस फोर्स हो। अब इनर्सियल फोर्स भन्यो भने त मास इन्टु एक्सिलरेसन हो। अब मास भन्यो भने डेन्सिटी भनेको मास बाई भोल्युम भनेपछि मास भन्यो भने density into volume into V by T। अब यो भन्यो भने फेरि चाहिँ रो एल स्क्वायर अनि एल बाई टी भनेको नि फेरि भेलोसिटी भनेपछि यो भइहाल्यो rho L square V square। र अब भिस्कस फोर्स एफबी भन्यो भने चाहिँ टाउ इन्टु एरिया हो। फेरि न्युटन्स ल अनुसार न्युटन्स लले के भनेको फेरि टाउ भन्यो भने चाहिँ म्यु डिभी बाई डिवाई भयो। अब यो भनेको म्यु भी बाई यो वाई भन्यो भने चाहिँ हामीले पाइपसँग डिल गर्दाखेरि त्यो चाहिँ पाइपको डायमिटर हुने भयो इन्टु एल स्क्वायर। र अब एफआई बाई एफभी गर्ने बित्तिकै के आउने भयो, यो दुइटालाई डिभाइड गरेपछि रिमेनिङ इक्वेसन भनेको रो भिडी बाई म्यु भयो अथवा चाहिँ भिडी बाई न्यु होइन। यो भनेको चाहिँ डाइनामिक भिस्कोसिटी, यो भनेको चाहिँ काइनामेटिक भिस्कोसिटी। र अब यो जुन आरईको भ्याल्यु आयो होइन, आरई निकाल्ने जुन भ्याल्यु आयो density into velocity into diameter by dynamic viscosity। र हाम्रो यो पाइप फ्लो जति जुन सब्जेक्ट छ है त्यसको लगभग प्रत्येक जति पनि पाइपको न्युमेरिकल हुन्छन् ती सबै न्युमेरिकलमा चाहिँ हामीले रिनल्स नम्बर चाहिँ पत्ता लगाउन पर्ने भयो। किन भन्दाखेरि चाहिँ हामीलाई हाम्रो मेन उद्देश्य भनेको एउटा सेक्सनदेखि अर्को सेक्सनसम्म जाँदाखेरि हेड लस कति हुन्छ र यो हेड लस भन्यो भने फेरि टाइप अफ फ्लोमा पनि डिपेन्ड हुँदो रहेछ। भनेपछि ल्यामिनार फ्लो भयो कि टर्बुलेन्ट फ्लो भयो त्यसमा डिपेन्ड हुने भयो। अब भनेपछि हेड लस निकाल्नलाई चाहिँ हामीलाई यहाँ भएको फ्लो कुन फ्लो भइरहेछ त भनेर चाहिँ पत्ता त थाहा हुनु पऱ्यो पहिला। भनेपछि पहिला चाहिँ रिनल्स नम्बर निकालेर ल्यामिनार फ्लो भएको छ भने ल्यामिनार फ्लोकै सल्युसन गर्नु पऱ्यो, अथवा टर्बुलेन्ट फ्लो भएको छ भने टर्बुलेन्ट फ्लोको सल्युसन गर्नु पऱ्यो, अथवा यसबाट अब हामीलाई ल्यामिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो हो कुन चाहिँ हो दुवै थाहा छैन भने त्यतिखेर हामीले एजम्सन गर्नु पऱ्यो होइन। एजम्सन गरेर ल यसमा चाहिँ टर्बुलेन्ट फ्लो भएको छ भनेर अनि टर्बुलेन्ट फ्लोको फर्मुला लगाएर सल्भ गऱ्यौँ र लास्टमा चाहिँ के गर्नु पऱ्यो फेरि आरईको भ्यालु निकालेर त्यो हामीले एजम्सन चाहिँ मिल्यो होइन भनेर चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। र अब यो जुन उसले फर्मुला दियो यो फर्मुलाको आधारमा चाहिँ आरई निकाल्दाखेरि आरईको भ्यालु लेस देन 2000 छ भने त्यस्तोलाई चाहिँ हामीले ल्यामिनार फ्लो भनिन्छ र आरईको भ्यालु चाहिँ ग्रेटर देन 4000 भयो भने त्यस्तोलाई चाहिँ हामीले अब टर्बुलेन्ट फ्लो भनिन्छ। र अब 2000 र 4000को बिचमा भयो भने होइन आरईको भ्यालु चाहिँ 2000 भन्दा ग्रेटर छ तर अब योभन्दा चाहिँ लेस छ भने यस्तोलाई चाहिँ हामीले अब ट्रान्जिसनल फ्लो भनिने भयो है। चाहिँ रेनल्ड्स नम्बरको भ्याल्युको आधारमा चाहिँ ल्यामिनार फ्लो हो कि टर्बुलेन्ट फ्लो हो भनेर चाहिँ हामीले अब त्यसलाई छुट्याउन पर्ने हुन्छ है। त्यो छुट्याउन लागि चाहिँ हामीसँग Reynolds number less than 2000 भयो भने ल्यामिनार फ्लो हो, ग्रेटर देन 4000 भयो भने त्यसलाई हामीले टर्बुलेन्ट फ्लो भनिन्छ। अब कुनै किताबमा चाहिँ आरई लेस देन 2300सम्म चाहिँ ल्यामिनार फ्लो भनिन्छ। मोस्टली इङ्ग्लिस राइटरको किताबहरू हेऱ्यो भने त्यसमा चाहिँ 2300सम्म छ, तर हामीले लिने भनेको अथवा चाहिँ हाम्रो कोर्स कन्टेन्टको लागि भनेको चाहिँ आरई भनेको लेस देन 2000 नै हामीले चाहिँ प्रयोग गर्छौँ है। र अब अर्को क्लासमा भनेको अथवा अर्को भिडियोमा चाहिँ हामी चाहिँ ल्यामिनार फ्लो है, ल्यामिनार फ्लोको चाहिँ डिटेलमा चाहिँ ल्यामिनार फ्लोलाई चाहिँ पढेर यसको ल्यामिनार फ्लो भनेको के हो र यसमा भएका जुन सियर स्ट्रेस छ होइन, जुन भेलोसिटी डिस्ट्रिब्युसन छ अनि ल्यामिनार फ्लोले गर्दाखेरि जुन हाम्रो मेन उद्देश्य हो हेड लस कति हुन्छ त्यो चाहिँ अब अर्को भिडियोमा चाहिँ हामीले पढ्छौँ है।